स्थिति सामान्य आँखाले देखे जस्तो सामान्य छैन। देश एउटा असामान्य स्थितिबाट गुज्रिराखेको छ। हामीले बारम्बार भन्दै आएका थियौँ, देश ठुला राजनीतिक दलहरूको सिन्डिकेटको शिकार भयो। यी काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू देख्दाखेरि नामले अलग अलग पार्टी जस्ता देखिन्छन्, उस्तै परे मारामार पनि गर्छन्, तर यिनीहरू खास मानेमा नाम अलग भए पनि एउटै पार्टी हुन्। ठुल्ठुला भ्रष्टाचार काण्डमा यिनीहरूको सबै संलग्नता छ। देशलाई बर्बाद गर्ने काममा यिनीहरू सबै सामेल छन्। विदेशीहरूको भरिया बन्ने काममा यिनीहरू सबै संलग्न छन् भनेर हामीले भनेका थियौँ। र अहिले आएर त्यो कुरा सत्य साबित भएको छ। भ्रष्टाचारको छानबिन पूर्ण रूपमा त भएको छैन, अहिले पनि सरकारको नेतृत्व गरेका मानिसहरूले भ्रष्टाचारीलाई चोख्याउने र आफ्ना मानिसहरूलाई जोगाउने काममा सक्रिय छन्। केही केही मानिसहरू, उनीहरूकै मानिसहरू पक्राउ परे पनि त्यो जोगाउनै नसकिने स्थिति भएपछि मात्रै पक्राउ परेको अवस्था छ। र अहिले पनि सत्ता जोगाउनको लागि फेरि पनि भ्रष्टाचारीहरूलाई चोख्याउँदै हिँड्नुपर्ने स्थितिहरू, दृश्यहरू तपाईँहरूले देखिराख्नु भएको छ।